हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्टेन्ट, इन्टरलेस स्टडिज। हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्नको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस अस्ट्रेलियाको ब्रिस्बेन, जापानको टोकियो र नेपालको काठमाडौँमा रहेको छ। हामी यो भिडियो पोडकास्ट मार्फत अस्ट्रेलिया पढ्न जान चाहने नेपाली विद्यार्थीहरूलाई पर्ने विभिन्न किसिमका समस्याहरू प्लस कस्ता कस्ता इन्फर्मेसनहरू नेपाली विद्यार्थीले बुझ्नु पर्दछ भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। र यो भिडियोमा हामी अस्ट्रेलियन युनिभर्सिटीहरूको हिस्ट्रीको बारेमा बताउन गइरहेका छौँ। कुनै पनि देशमा पढ्न जानुभन्दा पहिला अथवा कुनै पनि देशमा गएर जाने डिसिजन गर्नुभन्दा पहिला त्यो देशको एजुकेसन सिस्टमको हिस्ट्री थाहा पाउन जरुरी हुन्छ र त्यसले विद्यार्थीहरूलाई धेरै हेल्प गर्दछ। र तपाईँहरू अस्ट्रेलियन युनिभर्सिटीमा पढ्न जान चाहनुहुन्छ भनेदेखि अस्ट्रेलियाको युनिभर्सिटी कसरी डेभलप भयो र अस्ट्रेलियाको युनिभर्सिटीहरूमा कसरी नयाँ किसिमका सिस्टमहरू डेभलप भयो भन्ने कुरा हामी एक्सप्लेन गर्न गइरहेका छौँ। र आजको मोडर्न अस्ट्रेलिया भनौँ अथवा युरोपियनहरूले कोलोनाइज गरेको अस्ट्रेलियाको सुरुवात भनेको 1788बाट भएको थियो। र ब्रिटेनको जेलमा धेरै क्राउड भएर ब्रिटिसको जेलमा भएका कैदीहरूलाई विस्थापन गर्ने हिसाबले अस्ट्रेलियालाई ब्रिटिसले कोलोनी बनाएको थियो। र धेरै कैदीहरू अस्ट्रेलियामा लगिए र अरू ब्रिटिस पपुलेसनहरू पनि अथवा अरू युरोपियन मान्छेहरू पनि अस्ट्रेलियामा जान थाले, बसाइँ सराई गर्न थाले। र अस्ट्रेलियाको एजुकेसन सिस्टमको महत्त्व त्यति बेलाबाट सुरु भयो जब धेरै बच्चाहरू, कैदीका बच्चाहरू अथवा अरू नर्मल माइग्रेन्ट्सहरूको बच्चाहरूलाई पढाउनु पर्ने भयो। त्यसभन्दा पछाडि अस्ट्रेलियामा एजुकेसनको सुरुवात भयो। र सुरु सुरुमा अस्ट्रेलिया भनेको एउटा खाली ठाउँ थियो। ब्रिटिसहरू र युरोपियन अथवा चाइनिजहरू अथवा अरू इन्टरनेसनल माइग्रेन्ट्सहरू जब पुगे, त्यो ठाउँमा त्यहाँ एग्रिकल्चरको विकास भएको थिएन, त्यहाँ कुनै पनि किसिमका म्यानुफ्याक्चरिङ डेभलप भएको थिएन। त्यसै भएर धेरै समयसम्म अस्ट्रेलियामा बसिराख्ने बसाइँ सरेका अस्ट्रेलियनहरूको मेन फोकस भनेको आफूलाई चाहिने एग्रिकल्चरको डेभलपमेन्ट प्लस केही चाहिने अरू म्यानुफ्याक्चरिङमा बढी समय खेर फाले। त्यसभन्दा पछाडि उनीहरूले लगभग 60, 70, 80 वर्षपछि अब हामीलाई हायर एजुकेसनको पनि सिस्टम, हायर एजुकेसन इन्स्टिट्युसन पनि हामीले इस्टाब्लिस गर्नुपर्छ भनेर 1850मा सिडनीमा the university of Sydney भन्ने स्टार्ट भयो। र त्यति बेला अस्ट्रेलियामा धेरैवटा स्टेटहरू थिएनन्। त्यसभन्दा युनिभर्सिटी अफ सिडनी 1850मा सुरु भएपछि त्यसको केही वर्षमा युनिभर्सिटी अफ मेलबर्न सुरु भयो। त्यसभन्दा पछि युनिभर्सिटी अफ एडिलेड सुरु भयो र युनिभर्सिटी अफ ताजमानिया पनि सुरु भयो। र अस्ट्रेलिया जुन अहिले छवटा स्टेट र दुईवटा टेरिटोरीहरू मेनल्यान्ड अस्ट्रेलियामा छन्, त्यो अलमोस्ट 1911सम्ममा सबैवटा स्टेटमा एउटा एउटा युनिभर्सिटीहरू थियो। क्विन्सल्यान्डमा युनिभर्सिटी अफ क्विन्सल्यान्ड र वेस्टर्न अस्ट्रेलियामा युनिभर्सिटी अफ वेस्टर्न अस्ट्रेलिया। भनेपछि लगभग 1919सम्ममा हरेक स्टेटमा, छवटा स्टेटमा छवटा युनिभर्सिटीहरू थिए। र सेकेन्ड वर्ल्ड वारसम्म अस्ट्रेलियामा हायर एजुकेसन अथवा युनिभर्सिटीमा स्टुडेन्टहरू धेरै थिएनन्। त्यो भएको भएर अस्ट्रेलियामा 1945 भनौँ, सेकेन्ड वर्ल्ड वारसम्म जम्मा पाँच छवटा युनिभर्सिटी मात्र थियो। र जब सेकेन्ड वर्ल्ड वार पछि अस्ट्रेलियाको रिडेभलपमेन्टको प्रोग्राम सुरु भयो, अस्ट्रेलियन गभर्मेन्टले अरू थप युनिभर्सिटीहरू इस्टाब्लिस गर्यो, जस्तै University of New South Wales र अस्ट्रेलियन नेसनल युनिभर्सिटी। सो र त्यसभन्दा पछाडि अस्ट्रेलियाले के रियलाइज गर्यो भने अस्ट्रेलियाको डेभलपमेन्टको लागि अस्ट्रेलियालाई धेरै युनिभर्सिटीहरू थप्नुपर्छ र अस्ट्रेलियनहरूले हायर एजुकेसन पढ्नुपर्छ भन्ने हिसाबले नयाँ युनिभर्सिटीहरू इस्टाब्लिस गर्ने प्रोजेक्ट सुरु भयो। र लगभग 1960मा अरू नौ दसवटा युनिभर्सिटीहरू इस्टाब्लिस भयो र त्यसभन्दा पछि अझै धेरै अस्ट्रेलियन स्टुडेन्टहरू हायर एजुकेसन पढ्न थाले। त्यसै गरी 1970मा अरू धेरै युनिभर्सिटीहरू थपिए र फर्दर 1990मा अरू युनिभर्सिटीहरू थपिएर अस्ट्रेलियामा टोटल युनिभर्सिटीहरूको सङ्ख्या 43वटा पुग्यो। र यो 43वटा युनिभर्सिटीहरूमा इन्टरनेसनल भनौँ न, धेरैवटा कन्ट्रीहरूबाट इन्टरनेसनल स्टुडेन्टहरू अध्ययन गर्दछन्। र तपाईँहरू जब अस्ट्रेलियन युनिभर्सिटीमा तपाईँहरू जानुहुन्छ अध्ययन गर्नको लागि, तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै पनि युनिभर्सिटी तपाईँ जान चाहनुहुन्छ, त्यो कसरी इस्ट्याब्लिस भयो, त्यसको उद्देश्य के थियो, त्यो बनाउने बेलामा त्यसका फाउन्डरहरूले कति सङ्घर्ष गर्नु परेको थियो र त्यसले कस्ता कस्ता सब्जेक्टहरू किन पढाइ भयो भनेर त्यो तपाईँहरूले बुझ्न जरुरी हुन्छ। जब तपाईँले यसको हिस्ट्री, यो इस्ट्याब्लिस हुनुको कारण र यसमा पढाइने सब्जेक्टहरू चाहिँ इन्क्लुड गर्नुको कारण तपाईँहरूले बुझ्नुभयो भने तपाईँलाई पनि तपाईँले पढ्न जाने डिग्रीको महत्त्व पनि तपाईँले बुझ्नुहुन्छ। प्लस तपाईँले यो एजुकेसन डेभलपमेन्ट जब आवश्यक पर्दै जाँदाखेरि डेभलप गर्दै जाने अस्ट्रेलियन एजुकेसन सिस्टमको जुन डेभलपमेन्ट छ, यसबाट तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुहुन्छ। त्यही भएर विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू अस्ट्रेलिया गइसकेपछि त्यो एजुकेसन सिस्टमको डेभलपमेन्टलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस् र तपाईँहरू अस्ट्रेलिया गइसकेपछि त्यो युनिभर्सिटीको चाहिँ त्यसबाट प्राप्त हुने, त्यसबाट सिक्न सकिने लेसनहरू सिकेर तपाईँ आफ्नो अध्ययनमा अथवा आफ्नो डेभलपमेन्टमा त्यसलाई तपाईँ त्यो डेभलपमेन्टले सहयोग पुर्याउने भएकोले यसमा तपाईँहरूलाई ध्यान दिन हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। Thank you.